मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ कुद्या छ, उता जलाउँ भनेको छ कुद्या छ। सडक सङ्घर्षको मोर्चातिर पनि मनोबल अलिक खस्किएको अवस्था छ। हामीले धक्का खाएको छ। धक्का खाएको अवस्थामा कसैको मनोबल एकदम बुलन्द भएर चाहिँ झन् बढेको हुँदैन। धक्का भनेकै धक्का परेपछि त अलिकति चोट त लाग्ने भयो नि, पिर त पर्ने भयो नि, अलिक ठुलो धक्का पऱ्यो भने त लड्छ। तर सडक आन्दोलनलाई पनि अहिले त्यस धक्काको असर छ, त्यसलाई पनि उठाउनु पर्नेछ। पार्टीले त्यस दिशामा पनि ध्यान दिइरहेको छ। सडक सङ्घर्ष र संसदीय सङ्घर्ष एक अर्काका पूरक हो। अहिलेको राजनीति एक ढङ्गले भन्ने हो भने परिभाषाविहीन राजनीति, दिशाविहीन राजनीति, नीतिविहीन राजनीति, थितिविहीन राजनीति, त्यस ढङ्गको राजनीति चलिरहेको छ। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक, कानुनी, संसदीय बाटाहरू हुन्छ। हिंसा, आगजनी, तोडफोड, बलजफ्ती, कब्जा, असंवैधानिक यस्ता कुराहरू हुँदैनन्। अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ कुद्या छ, उता जलाउँ भनेको छ कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ। यहाँ प्रश्न पपुलरिजमको मात्रै छैन। प्रश्न पपुलरिजमको मात्रै भए त पपुलरिजम ढङ्गले, पब्लिस ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि अलिकति लोकप्रिय बनाउने भद्दा प्रयास भइराखेको थियो, भद्दा प्रयास हो त्यो। किन भद्दा प्रयास हो भने हामी त अश्लील असभ्यतामा जान सक्दैनौँ। कुनै गलत कुराको सम्बन्धमा टिप्पणी गर्यो भने असभ्यता, अश्लीलता, असामाजिकताका साथ हेरी नसक्नु, सुनि नसक्नु, त्यस्ता खालका भाषा शैलीका साथ आक्रमण गर्ने र मान्छेलाई हतोत्साहित बनाउने, महिलाहरूको हुर्मत लिने, त्यस प्रकारको काम भइरहेको थियो। अर्कोतिर सामाजिक सञ्जालले असामाजिक सञ्जालको रूपमा काम गर्ने र त्यसले समाजमा एउटा भयानक विकृति पैदा गर्ने, विकृति फैलाउने, स्वस्थ बहस होइन। सामाजिक सञ्जालबाट बहस हुन सक्छ, स्वस्थ बहस हुन सक्छ, तर कोही उत्तरदायी नहुने, दर्ता गर्नु नपर्ने, जवाफदेही लिनु नपर्ने, प्रतिनिधि तोक्नु नपर्ने र निराधार असत्य कुराहरू त्यसबाट प्रचार गरिरहने, भ्रम फैलाइरहने। अहिलेको राजनीति त्यसको पहिलो हिंसा, तोडफोड, आगजनी पहिलो एपिसोड, त्यसै सिलसिलामा असंवैधानिक सरकार, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले सोझै संविधान मिचेर संविधानले निषेध गरेको कुराबाट आफै सर्वोच्च अदालत संविधानको व्याख्याता हो नि, त्यसो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति आफै संविधानको धारा मिचेर त्यसले निषेध गरेको कुरा अनुसार आफू प्रधानमन्त्री हुने, आफ्नो अनधिकृत अनुचित सिफारिसबाट संसद विघटन गर्ने, यी सब चिजको लागि षड्यन्त्र तयारी पहिलेदेखि हुने र त्यस अनुसारको तालिम आदि इत्यादि पनि चल्ने। अब त्यसको दोस्रो एपिसोड निर्वाचन। निर्वाचनको परिणामलाई यसको प्रारम्भ कहाँबाट हुन्छ भने नेपालको राजनीतिमा अहिले दुईटा मत छ, दुईटा विचार छ। अहिलेको सरकार क्रान्तिबाट आएको भन्छ, ठुलो परिवर्तनबाट, क्रान्तिबाट भन्छ, आन्दोलनबाट भन्छ, विद्रोह विप्लवबाट आएको भन्छ। विद्रोहबाट होइन, विद्रोहबाट क्रान्ति भएको थिएन, तर विध्वंस चाहिएको थियो र विध्वंसबाट अनधिकृत ढङ्गले सत्ता पल्टाउने, सरकार परिवर्तन गर्ने, अर्को सरकार बनाउने आदि काम भएका थिए र त्यस क्रियाकलापलाई पूर्णता दिनका लागि भइरहेको प्रतिनिधि सभा पुनर्स्थापना भएन, अनधिकृत ढङ्गले विघटन भएको भएन। यसबीचमा थुप्रै घटनाक्रमहरू भए, असंवैधानिक र बेठिक घटनाक्रमहरू, जसमा म अहिले जान चाहन्छु। त्यसकारण अहिले राजनीति ग्लोबल्ली पनि विश्व राजनीति कुनै अर्डरमा चलेको छैन, स्थितिविहीन, विधिविहीन, अर्डरलेस विश्व राजनीति त्यही दिशामा गइरहेको छ, जो बहुतै ठुलो चिन्ताको विषय हो। त्यसै गरी नेपालको राजनीति पनि अनकन्स्टिट्युसनल, ललेसनेस र एनार्किजमबाट चलिरहेको छ र यो एनार्किजम राज्य आयोजित, राज्य सञ्चालित, राज्य निर्देशित, आयोजित, प्रायोजित यस्तो खालको चाहिँ नै भइरहेको। र अब सरकार डेमोक्रेसी त अनडेमोक्रेटिक वेबाट, जनताको अभिमतबाट होइन, तोडफोड आगजनीबाट, राष्ट्र जलाएर वैधानिक सरकारलाई हटाउन पाइन्छ भने अवैध सरकारलाई कसरी हटाउन मिल्छ मिल्दैन, त्यो बेग्लै बहसको विषय छ, धेरै गम्भीर प्रश्न हो। हामीले संवाद मार्फत हतियार उठाएका माओवादीलाई पनि संवाद मार्फत शान्ति प्रक्रियामा ल्यायौँ, परिवर्तित सन्दर्भ राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ, वंशानुगत ढङ्गले चलिरहेको शताब्दीदेखि चलेको राजतन्त्रलाई हामीले विदा गऱ्यौँ। किन लोकतान्त्रिक परिपाटी स्थापना भइसकेपछि लोकतान्त्रिक ढङ्गले नै विदा गऱ्यौँ हामीले, विधिसम्मत ढङ्गले नै विदा गऱ्यौँ हामीले, र त्यसमा तोडफोड आगजनीको सहारा लिएर शान्तिपूर्ण विरोध, शान्तिपूर्ण प्रदर्शनकै माध्यमबाट सरकारको, लोकतान्त्रिक सरकारलाई कब्जा गर्ने शाही दुष्प्रयास र त्यो क्रियाकलापलाई पनि हामीले पराजित गऱ्यौँ।
हिंसामा लागेका, विखण्डनमा लागेका शक्तिहरू पनि शान्तिपूर्ण र राजनीतिको मूलधारमा आइसकेपछि अब एउटा विचित्रको परिस्थिति देखियो। यो परिस्थिति सामान्य कुनै जनतामा आक्रोश आउनुपर्ने खालको परिस्थिति नै होइन, यो सामान्य अवस्था होइन, यो असामान्य असाधारण अवस्था हो। त्यसकारण नेपालको राजनीतिलाई कसरी लाने हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने के छ भने, के यस्तै वैधानिक, यस्तै लोकतान्त्रिक परिपाटीले स्थापित सरकारहरूलाई हटाउने परिपाटी कायम राखेर जाने, त्यही विधि फेरि पनि अपनाउने, अथवा यसलाई फरक ढङ्गले हेरेर जाने। एउटा कुरा हामीले बहुतै प्लिट गऱ्यौँ, अब शान्तिपूर्ण लोकतान्त्रिक संवैधानिक बाटोबाट मात्रै राष्ट्रिय राजनीति अगाडि जान्छ भन्यौँ। त्यो कुरा हामीले हिंसामा लागेका, हिंसाबाट सत्ता परिवर्तन गर्न खोज्ने, विखण्डन विभाजन गर्न खोज्नेदेखि लिएर परम्परागत चलेर आएको राज संस्थालाई समेत, राजतन्त्रलाई समेत शान्तिपूर्ण ढङ्गले अपदस्थ गर्यौँ। राष्ट्रिय राजनीति शान्तिपूर्ण लोकतान्त्रिक परिवर्तनको बाटोमा र संविधान र कानुन अनुसार सञ्चालित हुने बाटोमा गयो। त्यो बाटो गत भाद्र 23-24 को घटनापछि त्यस घटना यता त्यो बाटो परित्याग गरिएको छ। अब हामीले फर्काउनु पर्नेछ मूल राजनीतिक धारा। शान्तिपूर्ण जनबल, शान्तिपूर्ण जनआवाज र लोकतान्त्रिक विधिबाटै फर्काउनु पर्नेछ। यस प्रयासमा हाम्रो संसदीय दल, संसदीय सङ्घर्ष केन्द्रमा अथवा सङ्घीय संसदीय दल अथवा प्रदेशका संसदीय दलहरू अथवा स्थानीय सरकारहरू त्यसरी चल्नुपर्नेछ। हामीलाई बलजफ्ती झुटा अफवाहहरूबाट अलोकप्रिय बनाइएको छ। हाम्रो पार्टी मात्रै लोकप्रिय थियो नेपालमा, आफ्ना विचारले, आफ्ना कामले, आफ्ना क्रियाकलापले, आफ्ना उपलब्धिले, आफ्नो जनताको पक्षधरता, लोकतन्त्रको पक्षधरता, राष्ट्रको प्रतिको पक्षधरता, राष्ट्रिय हितहरूप्रतिको इमान्दार प्रतिबद्धताले हाम्रो पार्टी मात्रै वास्तवमा लोकप्रिय थियो। त्यसलाई अहिले लोकप्रियता धेरै तल घटाइएको स्थिति छ, लोकप्रियता घटेको छ। यस लोकप्रियतालाई बढाउनु पर्नेछ र मात्रै हाम्रो साथमा जनता हुनेछ। लोकप्रियता कसरी बढाउने? हामीले जनताका समस्याहरू उठाएर लोकप्रियता बढाउने हो, राष्ट्रका समस्या उठाएर लोकप्रियता बढाउने हो। फेरि पनि हाम्रो लोकप्रियता देशभक्तिपूर्ण आन्दोलन अभियानले नै हाम्रो लोकप्रियता अभिवृद्धि गर्ने हो। जनपक्षीय अडान र जनतासँग फेरि पनि नङमासुको सम्बन्ध कायम गर्ने, जनताका बीचमा फेरि पनि पार्टी पुग्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने वा सम्बोधन गर्ने प्रयास गर्ने, तिनै इमान्दार प्रयासबाट फेरि पनि हामी लोकप्रियता हासिल गर्न सक्छौँ, जनताका बीचमा जान सक्छौँ। यी कुराहरू गर्नु पर्यो। अर्को सँगसँगै आज आइटीको जमाना हो र IT वार, अगाडि पनि साथीहरूले भनिसक्नुभयो, IT वारमा हामी पछाडि पऱ्यौँ, हामी पराजित भयौँ त्यसमा। त्यसकारण ती कमजोरीहरू पनि हामीले हटाएर जानु पर्यो IT सेक्टरमा। यी चिजहरू गर्न कोही पनि मान्छे सर्वविज्ञ सर्वज्ञाता हुन्छ भन्ने कुरा होइन। यो संसार ज्ञानको अथाह भण्डार छ। यहाँ संसारमा भएको ज्ञान भन्ने चिज प्राप्त गर्न सकिँदैन। सम्पूर्ण ज्ञान प्राप्त गर्छु भन्यो भने हुँदैन। तर एउटा कुरा के हो भने अज्ञ भन्ने कुरा र जान्नै नसकिने भन्ने कुरा पनि कुनै पनि हुँदैन। कुनै पनि चिजहरू जान्न सकिने खालका हुन्छन्, हामीले प्रयास गर्नु पर्यो। प्रयास गर्न स्रोतहरू हामीले केबाट जान्न सक्दछौँ, ती स्रोतहरू विज्ञहरू, पुस्तकहरू, पुस्तकालयहरू, एआईको प्रयोग, जिटिपीको प्रयोग, च्याट जिपिटीको प्रयोग अथवा के के हुनसक्छ, या सञ्चार माध्यमहरूको प्रयोग, यी सबै कुरामा हामी अगाडि बढ्नु पर्यो र त्यसले हामीले त्यस कुरालाई प्रयोग गरेर जान्नु पर्यो। एउटा ज्ञान दुई ढङ्गले प्राप्त गरिन्छ। एउटा गुरुको माध्यमबाट, गुरु भनेको व्यक्ति हुनसक्छ, किताब हुनसक्छ अथवा अरू चिज केही हुनसक्छ। सिकाउने चिजहरूलाई हामी गुरुको श्रेणीमा राख्यौँ भने अर्को कुरो आफ्नो मेहनत, सिक्ने स्रोत र मेहनतबाट ज्ञान आर्जन गर्ने हो। सिक्ने स्रोत चाहियो, दोस्रो कुरो मेहनत चाहियो। परबाट धनुबाण चलाएको हेर्दै आफूले अभ्यास गर्दै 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 जुनसुकै कुरा पनि मान्छेले अभ्यास गरेरै निकालेका, सिर्जना गरेका चिज छन्। बिना अभ्यासबाट कुनै चिज पनि आएको हुँदैन। कथामा हुन्छ, पाणिनीले व्याकरण बनाउँदा डमरू बजाएका थिए। डमरू डम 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 गर्दै डम डममा टुङ्ग्याएका थिए। 14 पल्ट डम डम गरेका थिए। त्यसबाट पाणिनीले सम्पूर्ण व्याकरणका सूत्र निकाले। शिवजीले डमरू बजाएका थिए भन्ने हो ज्ञान।